छोड नानी।
मसँग प्रतिज्ञा गर्नु पर्दछ, कहिले मैले आफूले गर्न चाहेको कुरामा कहिले बाधा विरोध गर्न पाइँदैन। जे मन लाग्छ गर्छु। नारायण कहिले बाधा विरोध हुँदैन भने मात्रै म बिहा गर्छु महाराज भनेपछि। हेर मेरो पनि विवाह गर्ने उमेर भएको मन पनि पर्यो। गङ्गा रानीको अगाडि नारायण हे दैव गरे प्रतिज्ञा। ठिकै छ, तिमीले आफूले चाहेको जे इच्छा लाग्छ गर्न पाउँछौ भनेपछि भक्त वत्सल धुमधामसँग नारायण हे दैव विवाह हुन गो। असाध्यै हर्षै मन गरिकन शन्तनु महाराजा र गङ्गा रानीको विवाह भयो। भक्त वत्सलहरू आज आज भोलि भोलि नारायण दैव गर्व
बस्नु नि किन उभिरा?
हे राम हे राम हर्षैसँग जब 10 मास पूर्ण भयो, 10 मास पूर्ण हुने बित्तिकै
तिमीहरू।
दैव छोरै जन्मियो।
कथा छ। हेर्नु भक्त वत्सलहरू, जब बच्चा पहिलो पालो जन्मिएपछि जब मध्य रात हुन्छ, आफ्नै आमाले कपडामा पोको पारेर कठैबाट त्यो सक्लान् कसैले हेर्नुहोस् त। नारायण हे दैव लगिन बगाउन, हे राम हे राम भक्त वत्सलहरू, एउटा छोरा मात्रै होइन, एउटा भयो बगाइन, दुईटा भयो बगाइन, सात सातवटासम्म, सात सातवटा छोरा पाउँदा पनि जतिवटा पनि थोरै पाउँदै रहेछन्। फेरि सातवटासम्म सन्तान सबै बगाइन आफ्नो पालामा। हे दैव गाली गर्दछन्,